अनि उहिलेको यही सुँगुरपात ठोकेको
हजुर।
बाजु तपस गरेर बस्थ्यो अरे यहाँ।
ए।
यहाँदेखि कालीको तिरमा गाई चरेको, खेतमा गाई चरेको देख्थ्यो अरे।
अँ। ए।
अनि त्यो बुढा गएपछि
नदी फेरि धमिलो भयो कि त्यो पनि देखिन्छ कि।
हजुर हजुर।
पुस्तक जति यो भित्र छ।
ए।
अनि यहाँ धुपियाले हुस्कुटे
ए, यहाँ पनि रहेछ। ए ए, यहाँ चाहिँ धुप दिने।
हुस्कु यहाँ धुप दिन्छ। उनको पुस्तक जति यहाँभित्र छ छ भन्छ।
ए।
अब
अँ।
कागजपत्रहरू भनौँ न।
अँ।
अब
सम्पूर्ण दर्शकवृन्दमा नमस्ते, म भुवनसिंह थापा। दर्शकवृन्द, हामी चाहिँ ठिन गाउँमा फुलपाती पूजाको लागि जाँदैछौँ। महेश भाइ र म मिलेर जाँदैछौँ। फुलपाती पूजाको सरदम चामल, पैसा अनि फुल र पाती।
अहिले कुखुरा सुकुरालाई
अनि यो चाहिँ भाले छ।
अरे पाउन छ आउँछ दुईजना।
दर्शकवृन्द हेर्नुहोस्, दुईवटा भाले यसरी, त्यसपछि पछाडि सरदम भाइले बाइक चलाउँदैछ। डाँडामा गएपछि दामी भ्यू देखाउँछ दर्शकवृन्द, किनभने तलतिर तलतिर बादल छ नि त। दर्शकवृन्द हेरेर समेत पूजा गर्न जाँदैछौँ, जाँदै हुनुहुन्छ बाजु। ठिना हाल कि कुलाले? ठिना हाले पूजा निकाले। ल ल, बिस्तारै नि है।
लगाउने है।
ल बाबु। दर्शकवृन्द, यो स्थलमा आइपुग्यो ठिन गाउँको यो चौतारोमा, र यहाँबाट माथि चाहिँ जाने हो फुलपाती पूजा गर्नको लागि। पूजा गर्न आउनुभएको?
बाबा जाउँ रानी।
खै भाले कति रहेछ पुसैको?
बाबा
दर्शकवृन्द, अहिले चाहिँ हामी ठिन गाउँको टुप्पोमा पूजा गर्ने डाँडाको कोटनिर आइपुग्नु लागेको छ।
बिच अलि तल है, तल फर्स्ट।
यस्तो छ है, कोट कोटमा चाहिँ हुन्छ नि त मन्दिर सन्दिरहरू त थानहरू मगरहरूको चाहिँ।
अहिले चाहिँ नायङकोतिर के काल्ले
ए, यो चाहिँ के को पुसै, के को मन्दिर हो यो?
यो हो बच्चे खालाको,
ए ए ए, सरसफाइ गर्दै रहेछ ल।
बच्चे खालाको यो गाउँलेको, यो माथिको उता बिचको पर्सनल भनौँ।
ए हिजो बाज्यो ज्या।
बाँचेकै बाँचेकै भुजेली रहन्छ क्या।
ए
अति नेपाल आर्मी
अँ
राख्यो अब डाकिनु छैन खाए चाहिँ इमान राखिदिनु ल है रातो भर्मी
अँ ए ओहो, ल पूजा यहाँ रहेछ। ओ बाजु, सरसफाइ जानु भ्या जानु मन छ नि। यसै चाहिँ माउला होला कि नि बाजु? यो चाहिँ भोलि है, फुलपातीको भोलिपल्ट माउलामा पूजा गर्ने। यो चाहिँ आज पूजा गर्ने। ए, यो पनि पर्सि हो, यो भोलि, यो आज। दर्शकवृन्द, अहिले चाहिँ म एकदम टप डाँडामा आइपुगेको छु। ल यहाँ हेर्नु है, मुनितिरको सिनहरू देखाउँछु। ठिन गाउँ यसरी देखिरहेछ। यो कुहिरोले अलिकति, यो कुहिरो चाहिँ तलबाट माथि माथि उठ्दै आएर अलिकति फिका फिका देखिरहेको छ दर्शकवृन्द।
यसो मामा बोलाएन
बोलाएको भ्यायो भने आउँछु भन्नुभएको छ।
कुहिरो रह्यो क्या।
अँ, अहिले एकछिन भएर आउँछ होला। नुकी खाली नि खाले।
खाले।
ए, पूजाहरू बाबु भित्र रहेछ। बाबु नाम के हो? यता हेर्नु त।
हजुर सुनेर भन्।
हँ
सुमिन राणा ल
सुमिन राणा। ए ए ए, आमामा, पूजाहरू बाबुले चाहिँ खुँडा र खुकुरीहरू चाहिँ।
यो पुरानाहरू छन् नि पुर्खौलीको, यो पहिलाको
अँ ए
तमाखु खाने
पहिलेको राजाहरूले युज गरेको भाँडाहरू,
अँ, अहिले चाहिँ भर्खर भर्खर मन्दिर सजी सजाउ हुँदैछ। गाउँलेहरू कुखुरा लिएर आउँदै हुनुहुन्छ। आज कुखुरा बाहेक अरू हुँदैन है, कुखुरा मात्रै है।
अरू हुँदैन, कुखुरा मात्रै।
मामा नमस्ते।
यसको काशी भरुन्डाज परिमा गर्दै
यो त खुकुरीको कति वर्ष भयो होला है यो खुकुरीको है?
त्यसो
यो नयाँ भएको के अरे पुरानो भएको छैन यो।
ठिक होइन होइन, ठिक छ ठिक छ। ए यसैलाई नै राख्दा हुन्छ।
यता
अँ त नि। आमामामा,
धार यता
ए बाजु, यस्तै पूजा बन्दीपुरमा नि गर्छ नि है
बन्दीपुरा आतिन्ने
बाबु?
बन्दीपुरा क्या इदा इदा मकर इदम लामाले भुजियाले मकर्नाले क्या उहाँ इदाम लिङ्को भुजियाले।
ज्या मगरै? ए अँ, पूजा अरे। ए ए ए।
लजाएको नलजाउ न। यो चाहिँ अब गाउँलेहरूलाई चाहिँ आवाज सुनाएर सुरु भयो भनेको होला। यो आवाज बाजा बजाएर चाहिँ।
यो चोखो मन्दिर नेत्रबहादुर थापाको
ए उहाँले बनाउनु भएको सहयोगमा?
उहाँहरूको पर्सनलमा।
ओ ज्वाइँ साहब, हामी कहाँको मान्छे आइसक्यो, के हो तपाईँहरू ढिलो गर्ने यार। ल ल ल हुन्छ दाजु। ल गाउँलेहरू आउँदै हुनुहुन्छ भटाभट। यता बाजा बजाइसकेपछि आवाज सुनेर। ओ यहाँ त कति धेरै नरिवल राखेको रहेछ त है। तपाईँले नै भनिदिनु। ए कहिलेको हो बाजु यो? ल भने
अनि इला चाहिँ खा यसी सुँगुरपा तपस गर्छ बाजुले त। अनि उहिलेको यही सुँगुरपा ठोकेको
हजुर।
बाजु तपस गरेर बस्थ्यो अरे यहाँ।
ए
यहाँदेखि कालीको तिरमा गाई चरेको, खेतमा गाई चरेको देख्थ्यो अरे।
ए
अनि त्यो बुढा गएपछि
नदी फेरि धमिलो भयो कि त्यो पनि देख्छ कि।
हजुर हजुर।
पुस्तक जति यो भित्र छ।
ए
अनि यहाँ इला धुप यसले हुस्कुटे
ए यहाँ पनि रहेछ। ए ए यहाँ चाहिँ धुप दिने।
हुस्कुट यहाँ धुप दिन्छ।
हजुर हजुर हजुर।
यहाँ उनको पुस्तक जति यहाँभित्र छ भन्छ।
ए अँ
अब
कागजपत्रहरू भनौँ न,
अँ
अब बुढाहरूले पुरेर राखेको क्या।
अँ
कागजपत्रहरू दबाएर
यो चाहिँ फेरि हाम्रो यहाँको मान्ने भवानी थान। यहाँ हामीले कुखुरा मात्र पूजा गर्छ, अरू केही गर्दैन।
ए कुखुरा र बाख्रा?
कुखुरा र बाख्रा गर्छ।
ए ए कुखुरा र बोकाको पूजा गर्ने यहाँ चाहिँ।
भवानी।
ए ए भनेपछि त
बोका पाठी जान्छ क्या, पोथी र
ऊ त्यो रातो छाना भएको चाहिँ के को मन्दिर हो ज्वाइँ? ए त्यो नवदुर्गाको, यो चाहिँ सुँगुर्पाहरूको होइन? उयो पर्खालवाला चाहिँ सुँगुर्पा। अँ तपस्या बाजु। अँ ए थानीमै उतापट्टि आज फुलपातीको खड्गदेवी, त्यसपछि मौला भनेपछि 5-6 वटा यहीँ रहेछ है।
भवानी थान भन्छ
अँ बाजु नाको म्याम नि
तुलाराम थापा।
तुलाराम थापा मगर। ल ल ल छन् छन् माफ छन्। ए
सिनियर बुढा
मौसम
दर्शकबिन, यो डाँडाको टुप्पामा चाहिँ हाम्रो रेशम आले लाफाज्यूको पागल बनायो भन्ने सुटिङ गरेको चाहिँ यही टुप्पामा हो है। तपाईँले कतिजनाले चिन्नुभयो। र यहाँ चाहिँ यो मन्दिरलाई चाहिँ गोलो गरेर चाहिँ बाटो राखिएको रहेछ।
भवानी थान त्यतिखेर अब एकदम सेतो खाएको
होइन यत्तिकै राखिदिनु, बरु यसलाई भत्किनु नदिनु। यसको महत्त्व छुट्टै हुन्छ नि, यो हेर्दाखेरि जति थोतरी देखाएको छ। जस्तै यो नयाँ त बन्यो नि होइन, नयाँ त जहाँ पनि हुन्छ क्या, उतापट्टिको नयाँ छ नि। तर ए जस्तै उयो जस्तै अहिले उतापट्टि तपस्या बाजेको छ नि, त्यसलाई त्यस्तै हुन दिनु क्या, बुझ्नु भएन?
पालाउन खास
त्यो त चल्नै चलाउनु
अँ चलाउने चलाउने नचलाउनु, त्यो चाहिँ पक्का थान चाहिँ मगरहरूको त्यस्तो हुन्छ क्या खासमा होइन। झन् यो आधुनिक किसिमले बनाउनु भन्दा यसैलाई बरु के अरे भत्किन नदिने, यसैलाई जोगाउने क्या। जति पुरानो भयो उति महत्त्वपूर्ण हुन्छ क्या। कुनै कुरा बनाएर 100 वर्ष भइसकेपछि त्यो एकदम महत्त्वपूर्ण हुन्छ अरे क्या, झन् भत्काउनै दिँदैन त्यो त सर। तर यो त छुट्टै भेराइटी देखिरहेको छ नि त, यिनी पर्खालको भयो। यताबाट हिँड्ने मिल्छ? ल है हाम्रो भाले, कसको भाले उड्यो अरे यहाँबाट। भाले फुत्केर गएको हो? ए बाबु सरदामहरू यता दिने रहेछ। ए ल मेरो झोलामा छ सरदाम, सरदाम चाहिँ म निकाल्छु। ल देऊ, खुवाइदेऊ त, तिम्रो देऊ, म मेरो दिन्छु है। हाम्रो चाहिँ सरदाम निकाल्दैछ। आहा कुखुरा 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 कुखुरा। ल चाहिँ इसिङु है सरदाम है।
हाल टोपरमा हाल है, टोपरमा फुल टोपरमा हाल पैसा।
दर्शकवृन्द, यो सरदामको सेट भयो।
खाना नै
यो चामलको अलिकति निकालेर ऊ त्यहाँ सबैको यति मिसाउँदो रहेछ। यो फुल पनि अलिकति मिसाएर ऊ त्यहाँ राख्दो रहेछ। सबैको सरदामको थोरै थोरै ऊ त्यहाँ एक ठाउँमा जम्मा गर्दो रहेछ।
अनि 2500 बत्तीका टोपरा
यो खुँडा तपाईँहरूले पूजा गरेपछि यहीँ राख्ने सधैँ, अनि त्यसपछि केटाहरूले चोरेर लगेको।
यहीँ राख्ने। चोरेर लगेको केटाहरूले, ऊ के हो, पहिला त बुढाहरूले चोरेर लगेको नि।
त्यही भएन, चोरेर लगेको अनि बिमारी भएपछि अनि फिर्ता ल्याएर ल्याइदिएको कि के हो?
होइन, यो त एकचोटि चोरेर पहिला चाहिँ बेच्न लगेको रहेछ, अनि त्यहाँबाट फिर्ता आएछ।
कसरी फिर्ता आएको?
कसरी आएको अब त्यो बिकेन होला, त्यो अब त्यो त साथ होला नि त।
फेरि यहीँ ल्याएर राखिदियो।
फेरि केशवटारमा समातेर मान्छेहरू पनि त्यही लगेर ठुलो काण्ड भयो नि त्यो त।
ए हो, ए ठुलै मान्छे।
त्यो त फेरि सानो बच्चाहरूले होइन, ठुलै मान्छेले कि। त्यो चाहिँ दुई नम्बरवालाले अनि त्यहाँबाट ल्याएर यहाँ राखेको थियो। फेरि एकचोटि हुस्लाङको मान्छेहरूले लिएर गएछ। अनि त्यहाँ चाहिँ आफै बिरामी भएर अनि आफैले पुऱ्याउन आयो बाबाआमाले पछि।
ए ए
यो चाहिँ यो पहिलेकै हो कि।
भित्र भित्र यस्तो छ दर्शकबिन भित्र चाहिँ। जेठु नमस्ते, भाले लिएर आउनुभयो जेठान साहब। दर्शकवृन्द, अहिले चाहिँ म तनहुँ जिल्लाको व्यास नगरपालिका वार्ड नम्बर 14 को ठिन गाउँको मौलाकोटमा छु र यहाँ चाहिँ आज फुलपाती पूजा हुँदैछ। तर बाजे, यहाँ फुलपाती पूजा चाहिँ कति सालदेखि गर्न सुरु भएको याद छ?
यो फुलपाती त झन्डै अब पुस्तै उहिलेको पुस्तक हो, तर पछि हामीले यो पूजा कहाँ गर्थ्यौँ?
ए
बन्दीपुर गर्थ्यौँ खड्कालाई।
हजुर, ए
तर अहिले हामीले हाम्रै यिनको झबै
हजुर हजुर
नानासँग बाजेले के भन्यो, यहीँ गर्ने नि हामी गाउँलेले भनेर मुखिया थियो उनी, अनि उसले पनि गर्यो, अनि हामीले पनि यहीँ गर्दा हुने रहेछ, बन्दीपुर किन हिँडिरहने भनेर यहीँ गरेको।
हजुर हजुर ए ए कति सालमा?
खै साल त यादै आएन बाबा,
तपाईँहरू ठिटो थियो कि अथवा बच्चै?
म त झन् सानो, म त लाउरे नै भएको थिइनँ,
ए बच्चै थियो? ए भनेपछि तपाईँहरू सानै भएको बेलामा चाहिँ बन्दीपुर छोडेर चाहिँ यहीँ पूजा गर्न थालेको यहीँ चाहिँ।
सानै बेला।
र अनि बन्दीपुरको जुन उस्तै हो, एउटै हो, के फरक छ?
यो एउटै उहाँको नि खड्का, खाँटै पूजा गर्ने उहाँ पनि, यहाँ पनि खाँटै हो हामीले पूजा गर्ने।
ए हजुर हजुर हजुर। ए
अनि यो जन्माएको चाहिँ पहिले पहिले नेपाली लाउरेहरूले एकुन्ट भुजेली पाउँथ्यो अरे के
भुजेली भनेको तरवार?
तरवार, त्यो तरवार अब घरमै लैजा भन्ने आफ्नो ज्यानको रक्षाको लागि, अनि लो घरमा आफ्नो आफ्नो घरमा लैजाऊ भनेर कहाँ राख्ने त, देउता हो भनेर फेरि यहाँ मन्दिर बनाएको अरे के।
ए हजुर हजुर। ए हजुर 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 हजुर। ए ए ए लाउरेहरू चाहिँ घर आउँदाखेरि चाहिँ आफ्नो सुरक्षाको लागि एउटा एउटा तरवार लैजाऊ भन्ने, लाउरेहरूले कहाँ राख्ने भनेर भन्दै।
मन्दिर यस्तै लैजाऊ भन्ने दुःख दिन्थ्यो नि त।
त्यही भएर बाजे यो फुलपाती पूजा चाहिँ धेरै जसो लाउरेहरूले, लाउरेको फ्यामिलीहरूले गर्ने, लाउरेको परिवारले गर्ने भनेको त्यही भएर हो।
त्यही हो, लाउरेको परिवारले सबै गर्छ।
ए
हामीले पनि अब पछि पछि जान्यौँ, हामीले पहिले थाहा थिएन हामीलाई, बन्दीपुर मात्रै गर्थ्यौँ, बन्दीपुर मात्रै गर्थ्यौँ, यहाँ थाहा थिएन क्या।
हजुर हजुर। ए हजुर हजुर हो हो।
त्यो मुखिया बुढाले नैना सिंह भन्ने मुखिया बुढाले के भन्यो, यहीँ गर्दा हुन्छ नि एउटै हो भनेर।
ए आ आ
बन्दीपुरमा त के थियो त्यो तरवार त एउटा मगरले यसरी लिएर आउँथ्यो, यसरी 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 ऊ पनि कान्ने, ऊ तरवार पनि यसो यसो हालिन्थ्यो।
आ आ ए मगर पूजा अरे बन्दीपुरमा?
यिनीहरू मगर पुजारी बन्दीपुरमा पनि मगरै थियो।
अँ अँ यहाँको जुन तरवार देखिरहेछ नि, यो तरवार चाहिँ तपाईँहरू बच्चैदेखि हुँदाखेरि यस्तै थियो कि अहिले तपाईँहरूले नयाँ थपेको त होइन अथवा पछि ल्याएको त होइन, पुरानै है?
यस्तै थियो, थाहा थपेको होइन, पुरानै त्यस्तै
तपाईँहरू बच्चा हुँदादेखि नै यस्तै थियो होइन? ए
थाहै छैन अब कहिले कुन पुस्ताको थाहै छैन।
हो।
अँ अँ अहिले चाहिँ यहाँ गाउँलेले आफूलाई मन खुसीले गर्ने हो कि घरै पछि एकजनाले गर्नुपर्छ?
कुन पुस्तक हो भने त हामी थाहा होइन, मन खुसीले गर्दैन। यो आज फुलपातीको दिन गर्नेले सबैले गर्छ, नगर्नेले नगर्छ पनि।
ए घरै पछि एकजना चाहिँ गर्नै पर्छ तपाईँहरूले? हजुर। अँ ए तपाईँहरू गाउँले नि, गाउँले भित्रमा नि नगर्ने मान्छे नि छ?
छैन।
होइन अहिले चाहिँ छैन।
किनभने अहिले नयाँ युग आयो, अब विभिन्न धार्मिक गर्नु थाल्यो, कोही यो धर्म छोडेर अर्को धर्म
अँ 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 हो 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 हो।
तिनीहरूले गर्दैन।
इच्छुक मात्रै।
यो ठाउँमा चाहिँ यो फुलपाती पूजा गर्ने भनेर चाहिँ अरू कुन कुन गाउँबाट आउँछ बाजे?
नयाँ गाउँको आउँथ्यो।
नयाँ गाउँको? ए।
खास गरी नयाँ गाउँमा लाउरेहरू जति आउँथ्यो यहाँ।
ए, नयाँ गाउँको लाउरेहरू सबै आउँथ्यो।
हर्कपुरदेखि आउँथ्यो।
ए, हर्कपुरबाट नै आउँथ्यो। केशवटारबाट आइरहेछ हामीहरू।
होइन, बन्दीपुर त टाढा हो नि त। यहाँ हिँडेरै जान्थ्यो हामी।
हो।
यहीँबाट हुने भएपछि किन
यहाँ हुने हुन्छ भने यहीँ मान्यो।
ए।
हामीले अब विदेशमा हामी लाउरे हुँदा पनि हामीले यहीँ भकल गर्थ्यौँ। हामीले भन्थ्यो, ल भगवान् तपाईँ खड्कामाई हामीलाई चाहिँ रक्षा गरिदिनु भन्थ्यो। केही गर्थ्यो, आएर हामी पूजा गर्थ्यौँ फेरि यही दसैँमा। के बाबाआमालाई भन्थ्यो, आफ्नो बुढीहरूलाई पूजा गरिदियो है, मैले भकल गरेको छ, म लडाइँमा जाँदाखेरि यस्तो मैले भनेको पुरा भयो, अनि पूजा गरिदियो भन्थ्यो।
ए ल ल बाजे, धन्यवाद है। अरू केही भन्नु छ?
अरू माले भयो।
ए ल ल छैन। भाले नै भाले लिएर बस्नु भएको छ सबैजना। ल हेर्नु भाले। झोर्ले लाफा झोर्ले। नमस्ते। महेश लाउरे ऊ त आउँदैछ। दर्शक, यता पूजा हुँदैछ भने अहिले सिनारी अलिकति फरक देखिरहेको छ। दर्शकवृन्द, यतापट्टि हेर्नुहोस्, यो मुनि पाख। पूजा सुरु हुन लागेको छ दर्शकवृन्द। सङ्घारी सक्यो? ए भाइ नमस्ते। सङ्घारी गरिसक्यो? दर्शकवृन्द, पूजा सकिसकेको छ मेरो। दुईवटा भाले काटेर यहाँ छ। अब टिका अक्षता लिँदैछ परिवारको लागि। सबैजना चाहिँ लगभग आधीभन्दा धेरै पूजा सकेर नै गइसक्नु भएको छ। अब पूजा सकिएको छ, अब टिका लगाउने, त्यसपछि घर घर जाने। ल लगाउनु। दर्शकवृन्द, पूजा सकियो। हामी चाहिँ यो मौलाकोटबाट, थिन गाउँको मौलाकोटबाट चाहिँ अब जाँदैछौँ घर। सकिसक्यो अवस्था, सबैजना फर्किसकेको। हाम्रो गाउँतिर तनहुँ भेगतिर चाहिँ फुलपाती पूजा चाहिँ यसरी हुने गर्दछ दर्शकवृन्द। एकदमै ठुलो चाहिँ बन्दीपुरमा हुन्छ र यहाँ पनि हुन्छ हाम्रो भेगको वरिपरिको। केही यता पनि गरिन्छ भने कोही बन्दीपुर पनि जान्छ। ल बाई बाई, ह्याप्पी दसैँ।